भारतको उत्तर प्रदेशमा लुटपाटपछि बेपत्ता भएका वीरेन्द्रनगर 16 लेहडा सुर्खेतका यामबहादुर खड्का सुरक्षित फेला परेका छन्। खड्का यही चैत 5 गते भारतबाट नेपाल फर्किने क्रममा धामपुर काशीपुरको बीचमा लुटपाटमा परी 5 दिनसम्म घर परिवारको सम्पर्कविहीन रहेका थिए।
नदीबाट आएपछि अब तिनी दुईजनामा तिनजना मान्छे भेटिए। हामी यता जाने, उनीहरू उता आउने। कहाँ पऱ्यो घर भनेपछि हाम्रो घर सल्यान पऱ्यो भने, हाम्रो घर सुर्खेत पऱ्यो भने, न हाम्रो बस आउँदैछ यताबाट, सरकारी गाडी आउँदैछ, त्यही गाडीमा जाउँ हामीहरू, किन जानु पऱ्यो? अब तपाईँ तिन भाइ, हामीहरू दुई भाइ, पाँच भाइ मिल्यो हामी मिलेर मजासँग अब सँगै जाने हो, साथीसँगै भएर भने तिनीहरूले। भनेपछि त्यहाँबाट भन्यो हामी तलतिर झऱ्यौँ भने, तलतिर झरेपछि नास्ता पानी त्यति बेला कति बेला भएर खायो,
रामपुरमा हो खाएको, नदीबाट तल जान्छ।
खाएको नदीबाट तल झरेर जामपुरमा आएर त्यो नास्ता। त्यहाँबाट तिनीहरूले गाडीमा बसाले मात्रै त्यो अब कहाँ के गरे कसो गरे भन्ने मलाई थाहा भएन। मलाई पहिले झ्याम्मै भेटाइहाल्यो त।
लुटेराले साँझको समयमा सडकदेखि तल ताल छेउमा फालिएका खड्काको भोलिपल्ट बिहान जंगलमै होस खुलेको थियो।
मसँग झोला पनि थिएन, टोपी पनि थिएन मसँग, म यस्तै यस्तै मुटुलै हो, जुत्ता पनि थिएन, खुट्टामा मोबाइल पनि थिएन। यो कबारा भनेपछि नेपालमा आएर हिजो किनियो, पुरा सब काला हिलो धुलो मैलो सब खतम थियो।
होस खुल्दा उनीसँग लगाएका कपडामा रगत लागेको र शरीरका विभिन्न भागमा चोट मात्रै थियो। खुट्टामा जुत्ता थिएनन्। मोबाइल, झोला, आफूले मजदुरी गरी कमाएको भारू 20,000 सबै लुटेराले लिएका थिए।
नेपालसम्म त्यही हिँड्दा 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 एक दिनको बाटोभरि हिँड्ने हो, आफै एक दिनको बाटोभरि दिन सोह्रै हिँड्ने हो। हिँडेपछि एक रात आएर बासा बसियो, एक रात ठाउँ रात त्यो हिँड्ने त्यहाँ आयो। त्यहाँ आएपछि म जता कतै सत्तालिस त्यो गाउँमा त्यो अब सोर्न आयो, त्यहाँबाट पुलिसले भेटायो मलाई। पानी मागेर पानी खाँदै जाँदो रहेछ, पानी ल्याऊ भन्दो रहेछ, मलाई तँलाई दण्ड लगाउँ भन्दै मलाई हान्न जाँदो रहेछ तिनीहरू। त्यहाँबाट तिनीहरूले पुलिसलाई रिपोर्ट गरे। त्यहाँ पुलिसले पक्रिएर मलाई तल लग्यो आफ्नो क्याम्पमा। लगेपछि मलाई ती खानापिना खुवायो, त्यो साँझ त्यहाँबाट ती बसाल्यो। सुताउनु सुताएन, त्यो आगो तापेर आगो बाल त्यति अलग्गै बस्यो भनेर आगो अलग्गै बसाल्यो। त्यहाँबाट बिहानै उज्यालो भयो थियो, त्यहाँबाट निकालिदियो फेरि त्यो पुलिस। ल त चलो त भनेपछि हिँडेपछि रामपुर हिँड्दा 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 आएछ। रामपुर आएपछि एउटा बाटो उता तेर्सो जाने बाटो थियो, त्यहाँ आएर बासो बस्यो फेरि राति एक्लै।
लुटपाट भएको 5 दिनपछि भारतीय प्रहरीको सहयोगमा खड्का नेपालगञ्जको रुपैडिया नाकामा आइपुगेका थिए।
त्यहाँबाट यसमा फेरि गाडी आयो, ल दाइ दाइलाई छुटा भनेर मलाई लगेर त्यहाँबाट गाडीमा हालिदियो। हालिदिएर 400 कति 50 रुपियाँ आफूले भाडा हालेर टिकट काटिदियो। टिकट काटिदिएपछि सही त्यो दिनभरि अब बेलुकासम्म हिँड्यो। टिकट काटेपछि त्यहाँबाट त्यसले भन्यो, टिकट हाल्ने काट्ने बित्तिकै ओइ ड्राइभर तैँले उ गरेछ, यसलाई उहाँको रुपियाँ दिएको गाडीमा यसलाई जसरी हुन्छ तुरुन्तै यसलाई बसालिदियोस्, यसलाई दुःख नदियोस्, यसलाई बसालिदियोस् है गाडीमा भनेपछि दिनभरि दिन हिँड्ने हिँड्ने त्यहाँबाट त्यसले बेलुका रुपियाँ दिएको गाडीमा बसालिदियो फेरि नाचबाट। त्यसले बसालिदिएपछि बेलुका त्यहाँबाट त्यो गाडीले रुपैयाँ ल्यायो। हिजो बिहानै ल्याएर नेपालमा आइयो।
नेपाल प्रहरीको सहयोगपछि उनले परिवारलाई फोन गरेर सम्पर्क गरेका थिए। नेपालगञ्जमा रहेका आफन्त र भारतमा खोजी गर्न गएका उनका आफन्तहरूले नेपाल फर्किएर उनलाई लिएर सुर्खेत पुगेका छन्। यामबहादुर खड्कासँगै लुटपाटमा परेका वीरबहादुर राउतले लुटपाट भएको खबर आफन्तसम्म पुर्याइदिएका थिए।
म अहिले हालको सिलसिलामा भारतको पौडी भन्ने ठाउँमा गएको थिएँ र उहाँ मेरो साथमा जानुभएको थियो। एकजना अन्य ससुरा पर्ने जानुभएको थियो साथमा। र त्यसपछि हामीहरू कमाइ कचाइ गर्ने अवस्थामा के भयो भन्नाले यो सतोली बजारबाट हामी गाडीमा चढ्यौँ। गाडीमा चढिसकेपछि फेरि कुद्दारको गाडी पक्रियौँ। कुद्दारको गाडीमा तिनजना सल्यानी भन्ने नाम बताउने उनीहरूले हाम्रो सल्यान उपेन्द्र दह भन्ने उनीहरूले नाम ठेगाना दिए। तर नेपाली हुन्, तर उनीहरूले फेरि बसमा हामी बस्यौँ, उनीहरू साथमा बस्यौँ। हामी देहरादुनबाट हाम्रो बस नेपाली बस आउँछ, नेपाली बस आइसकेपछि हामी त्यसैमा जाम्ला भन्ने उनीहरूले अन्दाज गरे। फेरि हामी उनीहरूकै लालचमा फस्यौँ, उनीहरू लालचमा फस्यौँ। त्यसको लालचमा फसेपछि हामी गयौँ त फेरि हामी नजियाबाद गयौँ। नजियाबादमा फेरि तपाईँको बस पार्कमा गयौँ। बस पार्कबाट जाँदाखेरि फेरि धामपुरको लागि बस बस्यो र उहाँहरूले दही खुवाउनु भयो। जो हाम्रो नेपाली साथीहरू हुनुहुन्थ्यो उहाँहरूले तिनजनाले दही खुवाउनु भयो। दही खाएपछि हामीलाई बसमा बसालेको थाहा छ। म चाहिँ झ्यालको साइडमा बसेको छु, उहाँ चाहिँ बिचमा बस्नु भएको छ। अनि एउटा जुन दही खाएको छ त्यो यता बसेको छ, ऊ दुईजना अलग्गै सिटमा बसेका छन्। बस्दाखेरि त्यसपछि चाहिँ के भयो कस्तो भयो भन्ने हामी अचेत अवस्थामा छौँ।
घर फर्कने क्रममा यात्रामा रहेका खड्का र राउत लुटपाटको घटनापछि 5 दिनपछि नेपालगञ्जमा भेट भए।
अब हामी खोजी कार्य गर्दै एउटा गाडी थियो, गाडीमा घुमफिर गर्दै आयौँ। जब यहाँ भेटिने भन्ने सूचना पाउन बित्तिकै पछि हामी गाडीमा चढेर आयौँ। अब घरबाट मेरो यो भाइ आएको छ, अब भाइको साथमा जान्छु। अब उहाँको पनि अब भाइ आउनु भएको छ।
लुटपाटको छैटौँ दिन उनीहरू आफ्ना आफन्तहरूको साथमा सुर्खेततर्फ आफ्नो घरतर्फ प्रस्थान गरेका छन्।